हाम्रो पेशी नसारिकन बहसमा ल्याएको हुनाले हामी न्यायमूर्तिलाई अझै विश्वास गरेर प्रतीक्षा गर्छौँ। 9 बजीसम्म कुरेर पनि फैसला गर्न सकिन्थ्यो, सायद उहाँहरूले के कारणले गर्नु भएन त्यो पनि प्रश्न चिन्ह हो। र म सम्पूर्ण सन्दीपलाई माया गर्ने, नेपाललाई माया गर्ने, नेपालको क्रिकेटलाई माया गर्ने सम्पूर्ण युवाहरूलाई र देशभरि रहनुभएकालाई के भन्न चाहन्छु भने सायद इतिहासमा यो रात न्यायालय चाहिँ सुत्न नमिल्ने रात हो, तर उहाँहरू सुत्नको लागि तयारी गर्नुभयो धेरै छिटै र कान न्याय नसुतोस्, यति हो मेरो भनाइ, यति हो कि न्याय नसुतोस्।
दाइ, हामीले माथि इजलासमा हामी पनि पुगेका थियौँ, त्यहाँ बुझ्यौँ र त्यहाँ चाहिँ लगभग फैसला चाहिँ आजै होला होला जस्तो भएको थियो र फेरि अचानक 15 मिनट 20 मिनट नहुँदै 81 टर्निङ पोइन्टमा आयो किन?
म छैन, म बाहिर अब हजुर हामीलाई पनि त्यही नै खबर आएको थियो। अब यही नै प्रश्न चिन्ह हो, यो अचानक किन सारियो, अझै समय सारेर पनि उहाँले फैसला गर्ने भन्ने कुरो बाहिर केही खबर हामीले सुनिरहेका थियौँ। त्यो भएर यो अचानक यसरी सार्दाखेरि चाहिँ हामीलाई दुःख छ। सबैले सन्दीपलाई माया गरेर आउनु भएको छ, क्रिकेटलाई माया गरेर आउनु भएको छ। सबै युवाहरू, यति धेरै युवाहरूलाई हामीले दिनभरि शान्तिपूर्ण रहनुहोस् भनेर दिनभरि हामीले रोकेर राखेका छौँ। यो स्टिल अझै पनि कुनै पनि कसैले पनि दुःख नपाओस्, कसैलाई पनि राज्यले दुःख नदियोस्, राज्यले हाम्रो कारणले दुःख नपाओस् भन्ने भएकोले सकेसम्म हामी शान्तिपूर्वकै बसौँ भनेर अझै पनि हामी भनिरहेका छौँ। हाम्रो केही साथीहरू सडकमा हुनुहुन्छ, हामी यहीँ छौँ, अदालतमै छौँ म बिहानदेखि नै। र हामीलाई आशा थियो आज फैसला आउँछ, सन्दीपले न्याय पाउँछन् र उनी छिट्टै खेल्नका लागि, क्रिकेट खेल्नका लागि जान्छन्, देशको प्रतिनिधित्व गरेर र 11 जनाको टोलीमा परेर उनले फेरि त्यो टोलीलाई एकदम मजबुत बनाउँछन् भन्ने हामीलाई आश थियो। त्यो सम्भव भएन।
हामीले आज यो परिसरभित्र सन्दीप लामिछानेलाई पनि भेट्यौँ। उहाँको मुद्रा आज पहिलाको जस्तो त्यति धेरै चिन्तित देखिनु भएको थिएन। आज पोजिटिभ पनि हुनुहुन्थ्यो र थोरै चाहिँ खुसी मुद्रामै हुनुहुन्थ्यो, केही न केही आशावादी हुनुहुन्थ्यो।
अवश्य अवश्य पनि
तर उहाँ बस्दा बस्दै पनि सम्भवतः उहाँ दिउँसै आउनुभएको, अहिलेसम्म बसिरहनु भएको थियो।
अवश्य त्यो उहाँ यहीँ भित्रै हुनुहुन्छ, उहाँसँग कुरा भएको छ।
निस्किसक्नु उहाँ? उहाँसँग कुराकानी के भएको थियो, के भन्नुभयो उहाँले?
अब धेरै कुरा गर्ने कुरो पनि भएन, उहाँसँग भएका कुराहरू टाढै राखौँ।
यो फैसला भइसकेपछि फेरि हेर्दा हेर्दैमा गइसकेपछि चाहिँ के भन्नुभयो, केही कुरा भयो त्यसपछि?
यस्तो उहाँलाई, हामीलाई सबैलाई, उहाँलाई पनि देशलाई जस्तै आशा थियो कि न्यायालयले न्याय दिन्छ मलाई भनेर, त्यही भएर नै उहाँ ढुक्क हुनुहुन्थ्यो। किनकि जसलाई पनि न्यायालयप्रति विश्वास छ, सबै कुरो खराब हुँदाहुँदै पनि, नेताहरू भ्रष्ट हुँदाहुँदै पनि, तर यो अचानक सार्दाखेरि भने केही सन्दीपजीको मुद्रा अलिकति फरक देखिएको छ, अलिकति बदलिएको। तर सन्दीप लामिछाने भाइ, सन्दीपजी, हामी तपाईँलाई के भन्न चाहन्छौँ भने हिम्मत नहार्नुहोस्, तपाईँको लागि हामी साथमा छौँ, देश साथमा छ तपाईँको। हामीले पहिल्यै भनेका छौँ, 1 गते हामी कुरेका थियौँ, ठिक छ, म मुद्दा चलेको छ, हामी अझै भोलिसम्म कुर्न सक्छौँ, तर हामीलाई आशा छ भोलि आज यो रातभरिमा कुनै गलत खिचडी नपाकोस्, यति नै हो हाम्रो भनाइ।
गौशाला 26 को पक्षमा 4 जना निजी वकिल र 2 जना सरकारी वकिलले बहस गर्नुभएको थियो।
र
उहाँ चारजनाले भ्याउनु भयो।
उहाँहरूले अझै भ्याउनु भएको छैन जस्तो लागेको छ, किनकि उहाँहरूले लम्ब्याउनु भएको छ सकेसम्म 7 जना, पछि फेरि हामी 7 जना भन्नुभएको थियो भन्ने खबर आयो।
भोलि फेरि कन्टिन्यू त्यो
त्यही भएर उहाँहरूले लम्ब्याउनु भएको छ। बारम्बार टाढा लाँदा चाहिँ उहाँहरूलाई के फाइदा हो थाहा छैन। अर्को कुरो देशलाई र सन्दीप लामिछानेलाई मात्र होइन, यो केस दुवैजनासँग जोडिन्छ। त्यो भएर टाढा लाँदाखेरि, लम्ब्याउँदाखेरि रात रहे अग्राख पलाउँछ भने जस्तो यो अग्राख पलाउनको लागि तयारी नहोस्, हाम्रो भनाइ त्यति नै हो। र सम्पूर्ण फ्यानहरू जो जहाँ हुनुहुन्छ, म त अझ के भन्छु भने कृपया तपाईँहरू सडकमै बस्नुहोस्, तपाईँहरू उभिएर रहनुहोस्, रातभर जागा रहनुहोस् र न्यायालयलाई तपाईँहरूले जीवित राख्नुहोस्, किनकि यो न्यायालय निदाउन पाउँदैन, हामीलाई आशा छ।
उहाँको प्रश्न भोलि यदि सर्यो भने के होला?
त्यो हुँदै हुँदैन, भोलि सर्छ हेर्दा हेर्दैमा। त्यही भएर हामी शान्तिपूर्वक बसेका छौँ कि हेर्दा हेर्दैमा राखिएको मुद्दा भोलि फैसला हुन्छ नै, त्यो हुने भएर नै बसेका छौँ हामी। फैसला कसको पक्षमा भन्ने कुरोमा सन्दीपको विपक्षमा आयो भने त्यो देशको विपक्षमा हो कि होइन भनेर हामी पनि बुझ्छौँ।
सन्दीपको विपक्षमा आयो भने स्वीकार्नुहुन्छ?
त्यो असम्भव छ, त्यो असम्भव छ, त्यो असम्भव छ, त्यो आउँदैन।
स्वीकार गर्नुहुन्छ कि नै?
तपाईँको सार्नुको कारण नै भित्र केही खिचडी पाक्न हो कि भन्ने क्वेसन हो। देशले कुरेर बसेको छ। र म फेरि एकपटक भन्न चाहन्छु न्यायमूर्तिहरूलाई यहीँ उच्च अदालतको गेटबाटै कि देशले कुरेर बसेको मुद्दा तपाईँहरूले ठिक छ, तपाईँहरूलाई आराम चाहियो होला, तपाईँहरूको पनि स्वास्थ्यको ख्याल गर्नुभयो होला, देशको स्वास्थ्य अलिक महत्त्वपूर्ण थियो तपाईँहरूको स्वास्थ्यभन्दा, तपाईँहरूको व्यक्तिगत इच्छाभन्दा। हामी सबै मान्छेहरू देशका पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण मानिसहरू यहाँ आउनुभएको छ, जो जति उहाँहरूलाई पनि देशको माया भएर आउनुभएको, तपाईँले 9 बजीसम्म लगेर पनि यो मुद्दा फैसला गर्नु पर्थ्यो, तर उहाँले सार्नुभयो, तर त्यो हुँदैन।
हस्, धन्यवाद।
भोलि आउनेछ, तयार भएर बस्नु होला सन्दीपलाई बधाई दिनका लागि।
हस्, धन्यवाद।
धन्यवाद।
जस्तै यहाँले भने जस्तै जिल्ला अदालतले उहाँलाई नाबालिग मानेको छैन, भनेको बालिग भइसक्नु भएको, तर अहिलेलाई चाहिँ यो लोभ प्रलोभनको मुद्दा चलाइएको छ र त्यो अनुसार चाहिँ उच्च अदालतमा उहाँले एउटा पुनः अवलोकनको लागि दिनुभएको छ।
अनि के भएर मुभ भएछ त?
सन्दीपलाई त हुन त जिल्ला अदालतले 8 वर्षको जेल सजाय सुनाइसकेको छ।
अहिलेलाई उच्च अदालतले यति कसरत गरिरहँदाखेरि यसलाई चाहिँ केही हदसम्म पोजिटिभली लिन सकिँदैन?
अब मलाई त यो फैसला नै मन परेको छैन होइन। के अरे त्यो जिल्ला अदालतले गरेको फैसलामा त म एउटा उ नै छुइनँ। सुरुमा चाहिँ यो केमा चलेको, सुरुमा चल्दाखेरि केटी नाबालिग भयो भनेर चलेको थियो, हो कि होइन? लास्टमा लोभमा आयो होइन, केटीलाई लोभ उयो देखाएर भन्ने आएको छैन त भाइ, त्यो भएर। तर मलाई लाग्छ यो सबै खै अब के भन्नु होइन। अब मैले बुझ्दाखेरि यहाँ भाइ बहिनीहरूसँग दिदी तपाईँलाई केही थाहा छैन यो भित्री कुराहरू यसरी फसाएको छ यहाँनिर भन्छ होइन। तर मैले सरासरी हेर्दा पनि सन्दीप त इनोसेन्ट देखेँ क्या मैले।
कसले फसाइरहेछ
केटीले फसाइरहेछ नि, कसले? तर अरू संस्थाहरू पनि मिलेर फसाइरहेछ
संस्था भन्नाले
गौशाला 26 देखेको छुइनँ, जस्तै पल शाहको पनि देखेँ त्यो ऊ गायक अहिलेसम्म गायिका अहिलेसम्म हेर्नु जो जो केटाहरू फसिरहेछ तिनीहरूको केटीहरू त देखाइरहेछ नि त यो यो भनेर। खोइ पल शाहको गौशाला 26 देख्नु हो कि होइन? गौशाला 26 भनेको के हो त्यो पनि थाहा छैन।
हामीले गोपनीयताको
साथीहरू सुन्नुहोस् न, प्लिज संयमित भइदिनुहोस्। आज हेर्दा हेर्दैमा राखिएको छ, भोलि यसको पुनःपाठ आउनेछ। साथीहरू प्लिज म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आज संयमित भइदिनुहोस्। यदि भोलिका दिनमा सन्दीपका पक्षमा न्याय नआएको खण्डमा म तपाईँहरूको साथमा आवाज उठाउँछु। आजसम्म आवाज उठाएको छु, एक दिनका लागि म शान्त भइदिनु हुन सम्पूर्णमा म आग्रह गर्न चाहन्छु।
सन्दीप लामिछानेका समर्थकहरू हामीले देखिरहेका छौँ उच्च अदालत अगाडि।
सबै जाउँ, अरू जाउँ, अरू जाउँ।
सुन्नुहोस् साथीहरू, तपाईँहरू नपेलिदिनुहोस्। आज हेर्दा हेर्दैमा राखिएको छ मुद्दालाई, भोलि यो पुनःपाठ आउनेछ। सन्दीप लामिछानेको न्यायका निम्ति तपाईँहरू जति पनि आइदिनु भएको छ तिनीहरू सम्पूर्णप्रति आभारी छौँ।
धेरै एकदम दुःख पनि यही भएको हो भन्दै म नमस्कार। पहिला त मेरो कृष्णा छेत्री, हाम्रो सपनाको नेपाल पञ्चेबाजा समूहको म अध्यक्ष।
तपाईँ नाम पनि भन्नुहोस्। पञ्चेबाजा सहित आउनु भएको
हजुर, हाम्रो साथीहरू सबैजना आउनु भएको छ, कोही अफिसबाट, कोही बिरामी पनि लिएर आएको छु।
हजुर।
सबैजना भाइलाई एकदम उत्साह, हामी धेरै भाइको माया गर्ने मान्छे सबै यस्ता नेपालका दाजुभाइ नेपालीले दुःख पाएको हामी देख्न सक्दैनौँ। हामी किन भन्दा हामी नेपालको आमा हो, आमाले छोराछोरी रोएको कहिले पनि देख्न सक्दैन। त्यसरी नै एकदम नेपाल आमा रोएर बसेको छ। धेरै अन्याय भएको छ। नेपालको छोरा एउटा सन्दीप नेपालको गर्व एकदम ऊ हो, नेपालको फुल हो सन्दीप भनेको, हिरा हो।
हिरा हो,
उसलाई धेरै तडपाइएको छ। यो तडपाउनलाई चाहिँ धेरै नखोज्नुहोस् अब होइन। सबैजना हामी नेपाली एक एक जनता उत्रिसकेका छौँ, खुन छड्किसकेको छ। त्यही भएको भएर नि हामी आज भाइको उत्साहितको लागि, भाइलाई एकदम हौसला दिनलाई नै हामी आएका थियौँ। र अब फेरि पनि जाँदैछौँ हामी, बस्छौँ, निरन्तर बस्छौँ भाइको लागि।
भोलि पनि आउनुहुन्छ?
भोलि पनि आउँछौँ हामी, एकदम स्वागत गरेर भाइलाई नै स्वागत गरेरै हामी चाहिँ जान्छौँ, भाइलाई
स्वागत गरेरै जाने है तपाईँ?
जस्तो यहाँहरू बाजा गाजासहित स्वागत गर्ने भनेर आउनु भएको थियो है, निराश भएर फर्किनु पर्दाखेरि कस्तो लागिरहेको छ?
आशीर्वादै। हजुर, खुसी लागेको छैन, दुःखी भएको छ, धेरै दुःख लागेको छ। हजुरहरू झन् हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हजुरहरू सबैजना यति धेरै साथ सपोर्ट दिनुभएको छ, मिडियाकर्मी जहाँ पनि पुग्नु भएको छ, धेरै धेरै सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद दिन्छौँ। र हजुरहरूले बिहानदेखि केही पनि खानुभएको छैन होला, त्यसमा पनि एकदम खटाइ छ। भाइको लागि धेरै सपोर्ट दिनुभएकोमा मनैदेखि धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद। हस् दिदी, धन्यवाद। हस्।
यो अहिले लाए पनि कानुन अनुसार प्रमाण भइदिएको छैन, अहिले अदालतमै छ।
महेन्द्र
यसलाई डाइरेक्ट हामीले बलात्कारी भन्न मिल्दैन।
होइन अहिले
उहाँले गल्ती गरेको छ भने कानुन अनुसार कारवाही गर भनेर त सन्दीप लामिछाने आफै भन्नुभएको छ। मेरो गल्ती छ भने मलाई फाँसीको नियम छैन भने फाँसी पनि लगाइदियो भन्नुभएको छ। त्यो भनेको त गल्ती छैन, उहाँको ढुक्क हुनुहुन्छ त, उहाँको गल्ती नभएरै त्यो भन्नुभएको छ। फाँसीसम्म दे भन्ने त कुनैको आँट हुन्न नि, गल्ती भए मान्छे एउटा देशलाई चिनाउने, विश्वलाई चिनाउने, वेस्ट इन्डिजका खेलाडी आएर सन्दीप लामिछाने खै भनेर अस्ति हामीले क्लिप पनि भाइरल देख्न सकियो। अब रेवान, पाकिस्तानका रेवान आएर सन्दीपको केस चल्ने बेलामा रेवान आएर हायत होटलमा सन्दीपलाई भेटेर गएको पनि हामीले आज सबैलाई थाहा नै हुनुपर्ने हो। यस्तो मान विश्वले चिनेको खेलाडी, ओमनका दुबईका खेलाडीहरूले सन्दीपको बारेमा लेखेर फेसबुकमा गर्छ। तर
तर नेपालका खेलाडीहरूले त्यति धेरै सन्दीपप्रति त समर्थन जनाएको त देखिँदैन नि।
खेलाडीहरू पनि यो कानुन अनुसार हुन खुल्न नमिल्ने कारणले पनि नखुल्नु होला। यसमा फेरि राजनीति हिसाबमा पनि छ, उहाँलाई फसाउन, विश्वकप खेल्न नदिनलाई, हेर्न नमिल्ने भनेर केस सारिरह्यो। किन सारियो?
सम्पूर्णमा नमस्कार। सन्दीप लामिछानेको मुद्दा आज हेर्दा हेर्दैमा राखिएको छ। भोलि यो केस निरूपण हुनेछ र भोलि सन्दीप लामिछानेलाई न्याय पाउनेछ। तपाईँ हामी सबै विश्वस्त छौँ यो कुरामा। सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। तपाईँको आज नै यो केस सकिने भन्ने थियो, तर यसलाई हेर्दा हेर्दैमा राखिएको छ। ताने ल्याइदियो भने ल्याइदिनु पर्यो।
जमिन देखिँदै
को हो?
न्यायाधीशले देखेको छैन नि।
देखेरै जिल्ला अदालतबाट त्यो निर्णय गरेछ।
के अदालत के होटलभित्र गएको एरियन्समा मात्र त्यो बलात्कार भएको मानिन्छ मानिँदैन नि।
यो हाम्रो भनाइ होइन, अदालतले त्यो भन्यो क्या।
त्यही त त्यो बेला पनि सुन्नु न, त्यो न्यायाधीशलाई एकदम एक महिनादेखि प्रेसर दिइ दिई भएर उहाँले त्यो सन्दीपको विपक्षमा गरेको न त उहाँलाई पनि थाहा छ मैले गलत डिसिजन गरेँ होइन, त्यो शिशिरा ढकाल न्यायाधीशलाई पनि थाहा छ। मलाई उहाँलाई म होइन एकदम शत शत प्रणाम गर्न चाहन्छु कि उहाँले नाबालिका र साबालिका बनाएर नाबालिका होइन भनेर छुट्याइदिनु भयो, त्यो एउटा thank you. र उच्च अदालतलाई पनि थाहा छ सन्दीप निर्दोष छ, उसको सन्दीपको गौशालाको होइन सन्दीपको बलात्कार भएको छ यहाँ।
कसैको त्यसपछि मनै रहँदैन, कसैले न्यायालयलाई टेर्न पनि टेर्दैन, त्यसपछि देश अराजकतातर्फ जान्छ। मैले चाहिँ त्यसरी बुझेको छु, देश अराजकतातर्फ जान्छ।
ए तपाईँको त्यसो भए धम्की हो?
मेरो धम्की होइन, देश अराजकतातर्फ जान सक्छ नि त। न्यायालयले न्यायको आधारमा फैसला गरेन भने त न्यायलाई बचाउनको लागि युवाहरू फेरि सडकमा आउन सक्छन्।
होइन, पछिल्लो समय युवाहरू अराजक बन्दै गयो भन्ने किसिमको सरकारी अर्थात् निकायबाट त्यो किसिमको ऊ आउँछ।
त्यसो हुँदा त
के हो, युवाहरू अराजक बनेका हुन् त?
युवाहरू अराजक बनेका होइनन्, युवाहरूलाई अराजक बन्न यो राज्यले, यो कानुनले, यो न्यायालयले बाध्य बनायो, न्यायमूर्तिहरूले बाध्य बनायो। युवाहरू किन अराजक बन्लान् र? युवाहरू त आफ्नो काम गर्ने, आफ्नो देशको लागि माया गर्ने, राम्रो बाटोमा हिँड्न चाहन्छन्। तर देशको अवस्था नै यस्तो छ, जहाँ पनि अन्याय, जहाँ पनि व्यतिथि, जहाँ पनि भ्रष्टाचार, जहाँ पनि गलत मात्रै भइरहेको छ। त्यो देखेर युवाको एउटा त्यो चिन्तन चाहिँ एकदम फ्रस्ट्रेसनमा बदलेर युवाहरू अराजकतामा त्यो एउटा ट्रान्सफर्म भएको छ। त्यो एकदम लान्छनीय र एकदमै त्यो दुर्भाग्य हो यो नेपाली समाजको लागि अहिलेको अवस्थामा।
उहाँको परिवार त बिग्रियो नि, उहाँ त अब सँगै पाउनुभयो।
अब आम नेपालीहरूले वर्ल्ड कप खेल्ने धोको हेर्ने धोको, सन्दीपले त्यहाँ बलिङ गरेको हेर्ने धोको छ।
यस्तै सन्दीप लामिछानेको केसमा यो नभयो, गल्ती छ भने कानुन अनुसार चाँडोभन्दा चाँडो कारवाही
आज सम्भवतः पुरा हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। तपाईँलाई के लाग्छ, तपाईँको धारणा?
भएन।
अब हामी सबैको धोको, हामी सबैको सपना, हामी सबैको चाहना नै सन्दीपले वर्ल्ड कप खेलोस् र नेपाललाई चाहिँ त्यो टेस्ट प्लेइङ नेसनहरूसँगको खेलमा जिताओस् गेम भन्ने हाम्रो सबैको चाहना हो, होइन?
गल्ती छैन भने उहाँलाई विश्वकप खेल्न जान दिनु पर्यो, न्याय दिनु पर्यो, यसरी झुलाउनु भएन भन्ने। म स्याङ्जादेखि हो, सन्दीपकै ठाउँको मान्छे हो।
अब तर त्यस्तो यदि भयो भनेपछि त धेरै राम्रो कुरा हो, त्यो त एक्सिलेन्ट भइहाल्यो, हामी सबैले अपेक्षा गरे कुरा पनि त्यही हो।
म स्याङ्जा हाल काठमाडौँ कलङ्की सन्दीप लामिछानेको चाहिँ परिवार सँगै।
अब भएन भनेपछि त्यो नेपालको लागि एउटा ठुलो दुर्भाग्य हो र त्यसले देशलाई थप अराजकतातर्फ, थप सङ्कटतर्फ, युवाहरूलाई थप त्यसले एउटा अझै ब्रेनवास गरेर अझै अराजकतातर्फ, तोडफोडतर्फ, ढुङ्गामुढातर्फ लैजान्छ। त्यो नगर्न म न्यायालयका न्यायमूर्तिहरूलाई सचेत गराउन चाहन्छु। देशलाई अराजकतातर्फ नजान दिनुहोस्, देशलाई अन्यायको बाटोतर्फ नजान दिनुहोस्। न्यायालयले न्यायको आधारमा, मेरिटको आधारमा, के सही के गलतको आधारमा फैसला गर्नु पर्यो नि त। अब प्रष्ट रूपले भन्नुपर्दा सबैलाई थाहा छ, हिजोसम्म गौशाला 26लाई नाबालिग भनेर भनिएको थियो, सबैलाई थाहा छ नि त। तर उहाँ त नाबालिग नहुनु हुँदो रहेछ। अदालतको लेटेस्ट जुन पूर्ण पाठ आयो जिल्ला अदालतको, त्यहाँ हेर्दा त उहाँ त नाबालिग नहुनु हुँदो रहेछ। अब त्यसपछि चाहिँ कहाँबाट फसाउने सन्दीप लामिछानेलाई भनेर अब त्यो कमजोर आर्थिक अवस्थातिर मोडिएको छ यो केसलाई। त्यो कमजोर आर्थिक अवस्था भनेको के चाहिँ हो त्यो कमजोर आर्थिक अवस्था भनेको? जान हुने, घुम्न हुने, अनि फ्रेन्डसिप गर्न हुने, स्न्यापच्याटमा कुरा गर्न हुने, अनि लास्टमा चाहिँ केही कुरामा अनबन भयो अनि कमजोर आर्थिक अवस्था। कमजोर आर्थिक अवस्था त हजारौँ दिदीबहिनीहरूको छ त, अनि ती हजारौँ दिदीबहिनीहरूले त त्यस्तो कहिले पनि गरेका छैनन् त, उनीले मात्रै त्यस्तो किन गर्नु पर्यो त? कमजोर आर्थिक अवस्था भएर अनि स्टारडमको एट्र्याक्सनमा परेर मैले यस्तो गर्न म बाध्य भएँ भन्ने त्यो पनि तर्क हो र भनेको, त्यो तर्क नै होइन।
यत्रो बाटो खाली छ त, किन बोलेको?
अनि एक हप्तापछि गएर मुद्दा हालेर हुन्छ, अर्को बिहान किन नगएको? अनि त्यहाँको स्टाफ, त्यहाँको होटलले किन त्यो कुरा थाहा पाएन यदि त्यहाँ कुनै जबरजस्ती करणी भएको थियो भनेर? त्यसले यी सब वाहियात कुराहरू हुन्। सन्दीपलाई एउटा डिजाइन अन्तर्गत फसाइएको हो। उहाँलाई चाहिँ एउटा ठुलो सिकन्जामा पारेर त्यो एउटा हनी ट्र्याप भन्छन् इङ्ग्लिसमा, त्यसलाई लिटरेचरको भाषामा हनी ट्र्याप भन्छन्। उहाँलाई हनी ट्र्यापमा पारेर उहाँको मात्रै भविष्य होइन, यो देशको प्रत्येक युवालाई भविष्य नदेख्न बाध्य बनाउने यो एउटा डिजाइनको रूपमा लिएको छु मैले।
अब तपाईँले भन्नुभयो नि न्यायाधीशले यदि सही निर्णय गरेन भने अराजकतातर्फ जान्छ, त्यसो भए देश अराजकतातर्फ जाने भयो होइन?
देश त अराजकतातर्फ गइ नै रहेछ, अझै न्यायालयले त्यो बुझेन र त्यो कुरामा आधार नमानेर निर्णय गर्छ र सन्दीपको विरुद्धमा निर्णय गर्छ भने देश थप अराजकतातर्फ जान्छ। कहिले मन्त्रीको गाडी जलिएकै छ, कहिले देशमा ढुङ्गामुढा भएकै छ, अब अदालतमा पनि ढुङ्गामुढा हुन सक्छ। भोलिको दिन कसले देखाएको छ र अराजकतातर्फ देश ढल्किनेवाला छ। म यति चाहिँ भन्नेवाला छु, अदालतले यदि राम्रो निर्णय गरेन भने देश अराजकतातर्फ ढल्किँदैछ, युवाहरू ठुलो विद्रोह गर्ने तयारीमा छन्, यो चाहिँ प्रष्ट हो। यदि अदालतका न्याय,
त्यसो भए अब चाहिँ तपाईँहरूले न्यायालयमाथि पनि शङ्का गर्नुपर्ने अवस्था आयो।
अब न्यायालयमाथि शङ्का गरेरै त अनि यहाँ हामी उभिया छौँ त, कमसेकम हाम्रो अनुहार देखेर भए पनि न्यायालयका मूर्तिहरूले ऊ त्यो झ्यालबाट हेरेर हामीलाई ए यति धेरै मान्छेहरू बाहिर उभिया छन्, भोलि गलत फैसला गरिदियो भने त कहीँ गाह्रो पो हुन्छ कि भनेर पनि हामी यहाँ उभिएका हौँ क्या खासमा। ए यति धेरै मान्छे आएका छन्, गलत गर्यो भने त कहीँ बर्बाद पार्छन् कि भनेर पनि हामी आएका हौँ। न्यायप्रति यो देशमा धेरैको त्यो एउटा राम्रो थिङ्किङ थियो, तर त्यो राम्रो थिङ्किङ चाहिँ बिस्तारै कम हुँदै गएको छ। न्यायप्रति मान्छेलाई विश्वास हुन छोड्यो। यो कसको गल्ती हो, यो सबैले पत्ता लगाउन जरुरी छ। यो न्यायाधीशहरू पनि म भन्न चाहन्छु, एनजिओ आइएनजिओका दबाबमा आएर, विदेशी चलखेलको दबाबमा आएर निर्णय गर्दैछन्। त्यो कुरामा चाहिँ हामीले सचेत बनाउन जरुरी छ, त्यसका लागि हामी आएका हौँ।
अब यो यसमा आइएनजिओ र एनजिओको कतिको प्रभाव परेको देख्नु?
धेरै ठुलो प्रभाव परेको छ नि, यहाँ खुल्लम खुल्ला लागेका छन् त, कसरी अब म नाम नलिउँ आइएनजिओ एनजिओको, फेरि भोलि मानहानिको मुद्दा लगाउलान्। तर यहाँ एनजिओ आइएनजिओले गर्दा नै न्यायाधीशहरू दबाबमा परेका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यहाँ ठुलो चलखेल छ। यो एउटा ठुलो इन्टरनेसनल डिजाइन हो नि त यो त। यस्तो खेलाडी भोलिको दिनमा नेपालमा कहिले जन्मिन्थ्यो जन्मिन्थेन त्यो त इतिहासले समीक्षा गर्ला, भविष्यले समीक्षा गर्ला। तर भएको खेलाडीलाई सिद्धाउनको लागि यो एउटा ठुलो प्रपञ्च, ठुलो डिजाइन, त्यसमा आइएनजिओ एनजिओ यो डलर, यो महिलालाई पीडित देखाएर जो डलर खाने प्रवृत्ति बढेको छ नेपालका आइएनजिओ एनजिओहरूमा, त्यसको यो एउटा शिकार हो सन्दीप लामिछाने, मैले त्यसरी बुझेको छु।
अब तपाईँले भन्नुभयो आइएनजिओ एनजिओ सन्दीपलाई फसाउन लागेका छन्, तर सन्दीपलाई फसाएर उहाँहरूले के पाउनुहुन्छ?
उहाँहरूले सन्दीपलाई फसाएर देशमा अस्थिरता, अराजकता, युवालाई अझै भविष्य नदेख्न बाध्य र ए देशमा त न्याय नै छैन भन्ने फिल गराउन खोजेको कि त्यो अझै फ्रस्ट्रेट गराएर ब्रेनवास गरेर मान्छेहरूलाई त्यो चाहिँ एउटा बढी ठुलो डिजाइन हो कि यो भनेको। किनकि सन्दीप जस्तो खेलाडी भोलिको दिनमा अझै चम्किँदै गएको भए अरू त्यस्ता खेलाडीहरू पनि उत्पादन हुन सक्थे। तर नेपाललाई नचाहने, नेपाललाई माया नगर्ने, नेपालमा अस्थिरतामा रमाउने, नेपालका जनतालाई सुखी र सपनाको एउटा भिजन देख्न नचाहने जुन ठुलो जमात छ, त्यो ठुलो जमातहरूको फन्डिङमा ती आइएनजिओहरू चलेका छन् र त्यसको एउटा पछिल्लो मोहरा भन्छु म चाहिँ, त्यो मोहरा चाहिँ सन्दीप लामिछाने हो। तिनीहरूको त्यो स्वार्थ नै के हो कि सन्दीपलाई सिद्ध्याउने, सन्दीपलाई मात्रै सिद्ध्याउने होइन, सन्दीप एक व्यक्ति सिद्धिने होइन नि, सन्दीप एकजना व्यक्ति सिद्धिने होइन कि हजारौँ युवाहरू जसको आँखामा सपना र आशा र सम्भावना छ, त्यो सपना आशा र सम्भावनालाई मार्ने षड्यन्त्र हो। सन्दीपलाई त हत्या यिनीहरूले उसै पनि गरिसके नि। अब अरू जो युवाहरू जो अझै राम्रो गरौँ, देशको लागि गरौँ, खेलमा गरौँ, अरू ठाउँमा गरौँ भन्ने जो सोच भएका युवाहरू छन्, तिनीहरूको आँखामा पनि आशा र सम्भावना मारेर यो देशमा न्याय नै छैन भन्ने प्रत्याभूति गराएर, फ्रस्ट्रेट पारेर, सृजनात्मक कामबाट रोकेर, अराजकतातर्फ देशलाई लैजान खोजेर, ढुङ्गामुढा गराएर यो देशलाई जहिले पनि कुनै न कुनै किसिमको युद्धमा, सिभिल वारमा लैजाने यो एउटा ठुलो डिजाइन हो।
त्यसो भए देशी विदेशी चलखेल भइरहेको छ तपाईँले भन्नुभयो।
त्यही देखिएको छ नि त। हिजो अस्तिदेखि 10-12 दिनदेखि 15-20 दिनदेखि 2-3 महिनादेखि अगाडिदेखि नै यहाँ विभिन्न अराजकताहरू जुन उत्पन्न भइरहेको छ त्यो हाम्रो एउटा बाध्यता हो नि त। किनकि जब मान्छेले
अनि नेपालका युवाहरू अराजक भए भन्ने छ नि त।
नेपालका युवाहरू अराजक भएका होइनन्, अराजक बनाउन बाध्य भएको हो। यो न्यायालयले, यो कानुनले, यो राज्यले, यो सरकारले युवाहरूलाई अराजक बनाउन खोजेका छन्। फेरि म त्यसलाई अराजक पनि भन्दैन। युवाहरूको त्यो चेतना नै विद्रोही चेतना हो, रिभोल्युसनरी थट हुन्छ युवामा, त्यसलाई म रिभोल्युसन भन्छु, अराजक भन्दैन। त्यो अराजक भन्ने बिल्ला चाहिँ केही बुद्धिजीवीहरूले फिराइदिएको हो, त्यो अराजकता होइन। ल यदि एकछिनको लागि मानौ त्यो अराजकता नै हो भने पनि त्यो अराजकता चाहिँ गराउनको लागि बाध्य पारिएको हो।
अनि तपाईँहरू जस्तो युवाहरू अब अदालतमा पनि ताला लाउँछु भन्दै अदालतको गेटसम्म पुग्नुहुन्छ, अनि कहाँबाट हुन्छ भने अनि निष्पक्ष न्यायको कल्पना गर्न सकिन्छ?
मैले त भनेको होइन, तर जुन पनि मान्छेले भन्नुभएको हो एकदम सही भन्नुभएको हो। यदि अदालतबाट न्याय नै पाइँदैन भने अदालतमा ताला लगाए भइदियो त, किन यो खालि यो सटर किन खोल्नु पर्यो त न्यायको नाममा? अदालतबाट न्याय पाइँदैन भने अदालत भन्ने सटर किन खोल्नु पर्यो? न्याय जसले न्यायको प्रत्याभूति गराउँछु भन्ने दाबी गर्छ त्यो न्यायको सटर बन्द गरिदिए भइदियो यदि न्याय पाइँदैन भनेर। त्यसले त्यो जो पनि मान्छेले भन्नुभयो एकदम सही भन्नुभयो। यदि न्याय पाइँदैन भने अदालतको ढोकामा ताला लगाइदिए हुन्छ, त्यो सिधा हो। हामी नै लगाइदिन्छौँ अहिले। ल सन्दीपको अहिले बयान यहाँ सन्दीपको पक्षमा फैसला नआउने हो भने हामी अदालतमा ताला लाउँछौँ, ताला लाउन खोज्छौँ, त्यसपछि के के हुन्छ हेरौँला।
त्यसो भए अदालतले चाहिँ तपाईँहरूले भनेको मानिदिनु पर्यो।
मैले भनेको मानिदिने होइन नि, हामीले भनेको मानिदिने होइन नि, सत्यको भनाइ मानिदिनु पर्यो।
अनि तपाईँहरूको जस्तो युवाहरू जो गेटमा बसिराख्नु भएको छ तपाईँहरूले भनेको आधारमा फैसला गरिदिनु पर्यो होइन?
हामीले भनेको आधारमा फैसला गर्ने होइन नि, तथ्य र तर्कको आधारमा फैसला गर्ने हो। जे सही हो त्यसको आधारमा फैसला गर्ने हो। हामीले त सहीको बाटो लिएका छौँ, सत्यको बाटो लिएका छौँ, हामीलाई किन टेन्सन? सत्यको बाटो लिएका छौँ, सत्यको बाटोमा लड्दा लड्दै कहिले कहिले हुनसक्छ, प्रहार हुनसक्छ, जे पनि हुनसक्छ, त्यसको लागि हामी तयार छौँ। तर आज यो अदालतको गेटबाट सन्दीप लामिछाने निस्किँदा न्याय पाएर निस्किनुपर्छ भन्ने मेरो यो एउटा आग्रह पनि हो, यो एउटा मेरो चेतावनी पनि हो सम्पूर्णको लागि। यदि त्यो भएन भने हामी जति पनि छौँ, यदि त्यो भएन भने, यदि आज पनि सन्दीप लामिछाने बलात्कारीको त्यो पगडी जुन भिराइएको छ त्यही पगडीको साथ बाहिर निस्कियो भने यो अदालतमा एउटा ठुलो दुर्घटना हुन सक्छ,
के भन्न खोज्नुभयो तपाईँले?
ठुलो दुर्घटना हुन सक्छ। यहाँ जे पनि हुन सक्छ नि। यत्रो युवाहरू आएका छन्, यी सबै सन्दीपको पक्षमै वकालत गर्न आएका हुन्। अब अदालतले त्यो आधारमा फैसला नगर्यो भने त्यो ठुलो एउटा विकराल रूप लिन्छ त्यसले त। यहाँ अदालतमै जे पनि हुन सक्छ।
तपाईँले धम्की दिन खोज्नु भएको होइन घुमाउरो पारो?
मैले धम्की दिएको होइन, मैले धम्की दिएकै छैन, मैले खालि जे सही हो त्यो बोलेको हो।
हजुर, अब अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु, जो जोले सन्दीपको पक्षमा बोल्छन्, लड्छन्, गर्छन्, उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। र यहाँ आएर म त यति पनि भन्छु कि यदि कोही लाइभमा हुनुहुन्छ आदरणीय पत्रकार दाजुभाइ भने जो जो हुनुहुन्छ सबैजना आएर यहाँ गेट अगाडि आएर हामी सबै मिलेर बसौँ र यहाँ के अरे यदि न्याय पाइएन भने यहीँबाट विद्रोहको थालनी गरौँ, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
वर्ल्ड कप खेल्न पाउँछन् कि भन्ने आज के छ भित्र, के भइरहेछ अलिकति बताइदिनुहोस् त आम नेपालीहरूलाई।
अहिले हामी भित्र गएर बुझ्दै जाँदा त्यहाँ चाहिँ बहस अहिले पनि जारी छ। अझै 1-2 घन्टा म्याद थपेको भन्ने हामीले सुनेका छौँ। अब यो बहस चाहिँ कस्तो भयो भनेपछि अब यो न्याय र अन्याय बिचको एउटा खरो बहस त्यहाँभित्र भइरहेको छ। हामी सबै आशावादी छौँ कि सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ र उहाँ विश्वकपको लागि खेल्नुहुन्छ, किनकि उहाँ जतिको खेलाडी अब यो देशले जन्माउनको लागि कम्तीमा पनि 1 देखि 2 शताब्दी कुर्नुपर्ने हुनसक्छ। त्यसैले सन्दीप लामिछानेलाई न्याय दिने कुरामा न्यायमूर्तिहरू चुक्दैनन् जस्तो लाग्छ मलाई योचोटि चाहिँ।
अब योभन्दा अगाडि जिल्ला अदालतमा पनि सबैले अपेक्षा गरेका थिए सन्दीप छुट्छन्, सन्दीपले न्याय पाउँछन्, तर भित्र पठाइदियो, 8 वर्ष जन्म, 8 वर्ष कैद तोकिदियो होइन। अब पनि त्यस्तो हुन सक्ने सम्भावना त रह्यो नि त होइन?
अब त्यस्तो हुन सक्ने सम्भावना त अब रहने नै भयो, तर यदि त्यो भयो भने त्यो दुर्भाग्य हो यो देशको लागि, यो देशको जनताको लागि र समग्र क्रिकेट प्रेमीहरूको लागि।
तर युवाको आश चाहिँ मरेको छैन।
यदि त्यस्तो भयो भनेपछि एउटा नयाँ नजिर यो देशमा स्थापित हुन्छ। त्यो नयाँ नजिरले गर्दा सन्दीप लामिछाने व्यक्ति एकजना होइन कि त्यस्ता हजारौँ युवाहरू आगामी दिनहरूमा त्यो नजिरमा टेकेर पीडित पर्नेवाला छन्।
अब तपाईँहरूको अपेक्षा के हो त?
हाम्रो अपेक्षा यति मात्रै हो कि न्यायमूर्तिहरूले, जिल्ला अदालतका न्यायमूर्तिहरूले त अन्याय गरे गरे, अब उच्च अदालतका न्यायमूर्तिहरूले पनि त्यो एनजिओ आइएनजिओहरूको दबाबमा आएर एउटा जो देशको लागि नाम कमाइरहेको मान्छे, देशको लागि लागेको मान्छे, देशको लागि एउटा अमर जीवन बाँच्न खोज्ने एउटा खेलाडीको जीवनमा त्यसरी हत्या गर्नु चाहिँ अब यो एउटा लाञ्छनीय कुरा हो। यस्तो चाहिँ अब यो न्यायमूर्तिहरूले गर्नुहुन्न भन्ने हाम्रो आशा।
उनीहरूले त अनि के भन्छ अरे, हाम्रोतिर त भाउजू भित्राउने बेलामा यता यता टिका लगाउँथ्यो।
हामी पनि त्यही हो।
तपाईँ चाहिँ भाउजूलाई पठाउने बेला।
के भयो गाई, त्यो भित्र के छ? खोइ खोइ कहाँ के छ? खोइ कहाँ कता? होइन, अहिले भर्खर चाहिँ के भयो? यो भर्खर घटना के भयो?
ढोका बन्द गर्यो, अफिस टाइम सकेर के के नभयो भने सबै जम्मा भयो।
ओमा ए।
भित्र त जारी चाहिँ हुन्छ क्या, 2 घन्टा त।
मिडियाका क्यामेराहरू ल्याउनु भएको छ है। म तपाईँहरूलाई आग्रह गर्छु, नेपालको चौथो अङ्ग हो है, सुन्नुहोस् है, चौथो अङ्ग हो।
ल अब म सोध्छु नि, चिन्ता नगर्नु न। ल ल ल, ओके।
तपाईँहरूको चाहना के नेपालमा? म तपाईँहरूलाई क्वेसन गर्छु, तपाईँहरूको चाहना के नेपालमा? अस्थिरता होस्, देशमा विकास होस्, होइन, युवाहरूले रोजगारी पाउन् भन्ने चाहनुहुन्छ कि न कि भएका युवाहरूलाई पलायन गर्ने, वैदेशिकतिर पठाउने, विदेशतिर पठाउने, खाडीतिर पठाउने, अलिअलि सम्भावना बोकेका युवाहरूलाई काहीँ न काहीँ एउटा चाहिँ आक्षेप लगाएर कोचिदिने। तपाईँहरूको चाहिँ के छ? यो चौथो अङ्गको मैले यो चाहिँ तपाईँहरूसँग प्रश्न गरेँ, तपाईँहरूले मलाई जवाब दिनुपर्छ। अनि बाँकी दिन्छु।
पीडितले न्याय पाउनुपर्छ भन्ने चाहन्छौँ हामी त।
पीडित कुन पक्षको पीडित है? पीडित बनाइएको पीडितलाई के पीडित भन्नुहुन्छ उहाँ? म बनाइएको पीडित हो नि त। दिनभरि मसँग घुम्ने केटी बेलुका आउँदा बलात्कारमा पर्छ, त्यो पनि 6 महिनापछि। यस्तो पनि केस हुन्छ? न्यायालयकै कुरा नगर्नु, संविधानकै कुरा गर्नुपर्छ। यो संविधान नै गलत छ, म त त्यो भन्छु।
तपाईँको नजरमा पीडितको
पीडित त सन्दीप हो नि, हो, किन होइन?
सन्दीप हो?
तपाईँ चाहिँ दिनभरि घुमाउनुहुन्छ केटी, दिनभरि घुमाउनुहुन्छ, आएर राति बस्नुहुन्छ, त्यो पनि 5 स्टार होटलमा बस्नुहुन्छ है, 5 स्टार होटलमा बस्नुहुन्छ। त्यस पछाडि गएर 15 दिन 20 दिनसम्म उसँग च्याट हुन्छ है। त्यस पछाडि गएर जब बलक गर्छ, किन एउटा खेलाडीले सम्भावना बोकेका खेलाडी त ऊ त बिजी हुन्छ नि त, उसले त जति बेला पनि त्यो केटीसँग टकिङ गर्ने फुर्सद हुँदैन, कुरा गर्ने फुर्सद हुँदैन। अनि जति बेला पनि म्यासेज टुङ टुङ गरेपछि बलक गर्नुपर्छ। जसले मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ बलक, होइन? किन उसँग उसले त थाहा थियो नि त, उसलाई त सन्दीपलाई थाहा छ उसँग मेरो लाइफ पार्टनर होइन भन्ने थाहा छ नि त। ऊ त घुम्न गयो, रमाइलो गर्न गएको केटी हो, होइन? त्यो कारणले गर्दा बलक गऱ्यो भन्दैमा बलात्कार हालिदिने।
अब के चाहनुहुन्छ तपाईँहरूले?
न्याय पाउनुपर्छ सन्दीपले, विश्वकप खेल्न जानुपर्छ। हामी यो चाहन्छौँ कि त नेपालले विश्वकप नखेलोस्, नेपाल राष्ट्र नै अरूसँग नचिनियोस् है, कि त भारतको हामी अधीनमा छौँ भन्न सक्नु पऱ्यो पत्रकारहरूले पनि, कानुनले पनि, नेपालको चाहिँ सरकारले पनि भन्न सक्नु पऱ्यो, हामी त भारतकै अङ्ग हो भन्न सक्नु पऱ्यो, होइन? होइन भने तपाईँ अघि भन्नुहुन्थ्यो एनजिओलाई के फाइदा, एनजिओलाई भत्ता आउँछ, कसरी आउँछ? एकजना मान्छे फसाए बापत उनीहरू त एकजना मान्छे त्यहाँ माइती घर के अरे के भन्छ यो माइती नेपालमा राखे बापत डलर ल्याउँछ नि त, उनीहरूले त डलर ल्याउँछ नि त। यो कारणले गर्दा त उनीहरूलाई त जति सक्दो मान्छेलाई पीडित बनाउनु छ है, पीडित बनाउनु छ, मान्छेलाई चाहिँ अनावश्यक रूपमा फसाउनु छ, उनीहरूको रोजीरोटी गुम्छ। त्यो नगरेपछि त्यहीबाट होइन भने तलब कसले दिन्छ माइती नेपाललाई? ल भन्नुहोस्, माइती नेपालको संरचना कसले बनाएको छ? तपाईँले बनाउनु भएको हो? तपाईँले दिनुभएको छ पैसा? नेपाल सरकारले दिएछ भनेपछि यस्तो किसिमको चाहिँ न्याय हुनु हुँदैन नि। सन्दीपले न्याय पाउनुपर्छ, मेरो आग्रह यही हो। अब यो कुरामा चाहिँ पत्रकारले पनि तपाईँहरूको विशेष गरेर म पत्रकारलाई म
तपाईँ अदालत अगाडि हुनुहुन्छ, उच्च अदालत पाटन अगाडि, यदि तपाईँले भने जसो गरेर निर्णय भित्रबाट आएन भने तपाईँहरू के हेर्नुहुन्छ?
त्यो आएन भने भन्ने कुरा एउटा के हो भन्नुहुन्छ भने कोही पनि अहिले मलाई लाग्छ नेपाली युवा अशिक्षित कोही पनि छैन, शिक्षित छ है, शिक्षित छ। हिजोको।
वकिलहरूको अहिले बहस चलिरहेको छ। त्यो बहस चाहिँ अबको 7-8 बजेभित्र सकिन्छ होला र 9 बजीसम्म रिजल्ट आउँछ,
आजको 8 बजेभित्रमा रिजल्ट आउँछ कि आजकै दिन सन्दीप जेल चलान हुन्छन् कि आजकै दिन सन्दीप विश्वकप खेल्न जान पाउँछन्, होइन?
8-9 बजी आउँछ। सन्दीप रिहा हुन्छ। सन्दीप रिहा भएर यो केसबाट पूर्ण तरिकाले
यो माहौल बुझ्दा चाहिँ के लागिरहेछ भन्न त 3 करोड जनताले भनिरहेछन् सन्दीप लामिछाने छुट्न पर्छ भनेर।
पोजिटिभ छौँ हामी सम्पूर्ण नेपाली जनता पोजिटिभ छौँ। नेपाली जनताले पाटन उच्च अदालतप्रति जुन आशा र विश्वास राखेका छन् त्यो आशा र विश्वास पुरा हुनेछ र सन्दीप लामिछानेले यो केसबाट निरूपण हुनेछन् र विश्वकपमा 25 नम्बरको जर्सीको हुटिङ गर्न नेपालको तर्फबाट नेपाली जनताले पाउनेछन्।
तर यो अदालत बाहिर गेट बाहिर बसिरहँदा पनि कतिपयले सुन्यौँ हामीले भित्र रोइकराई भएको भनेर भन्ने खालको कुरा सुन्नमा आयो होइन?
हो,
र
जाहेरवालाबाट अब जाहेर पक्ष चाहिँ रुइरहेको छ
जाहेर पछि चाहिँ रोइरहेको पनि छ।
पहिलेदेखि सुरुको मुद्दादेखि नै भइरहेका कुराहरू हो नि मुद्दा।
यो सम्पूर्ण न्यायाधीशकै हातमा हुने भएको कारणले गर्दा कतै अब त्यो रोइले पनि न्यायाधीश भयो के र फेरि यो 3 करोड जनताले सोचेको पक्षमा निर्णय नआउने हो कि भन्ने खालको आशंका पनि छ।
यस्तो नि त तपाईँको न्याय दिने कुरामा न्याय यस्तो नि त सत्यको पक्षमा 3 करोड नेपाली जनता बोलिरहेका छन् र आवाज उठाइरहेका छन्। सत्यको आवाजलाई मारेर तपाईँको होइन, सत्यको आवाजलाई मारेर तपाईँको सेन्टिमेन्टका आधारमा त अदालतले हेर्नु भएन नि त, रुई कराई हेरेर त हुँदैन नि त। सत्यको आवाज सुन्नु पर्यो भने
उहाँहरूको साथमा नि प्रमाणै भएर त देखाउँदै रोइकराई गर्नुभयो होला।
प्रमाण त तपाईँको एउटा लेडिज मान्छेले कसैलाई फसाउनलाई एउटा मुद्दा हाल्यो भने 2-3 वर्ष इजिली उसलाई भित्र हाल्ने सिस्टम त नेपालको देखिएको छ त। अहिले रवि ओडलाई उहाँकै श्रीमतीले भित्र हालेको देखिन्छ होइन, पहिला पनि धेरै छन् यस्तो केसहरू, धेरै छन्। तपाईँको कानुनको गलत दुरुपयोग गर्दैछन् त्यस्ता, सुन्नुहोस्, कानुनको गलत दुरुपयोग भएको यो भनेको, यो गलत दुरुपयोगको कारणले गर्दा निर्मला पन्त, भागीरथी भट्ट जस्ता लगायत सयौँ नेपाली चेलीले न्याय नपाएको अवस्था छ क्या।
यसरी तपाईँले सोच
यस्ता लेडिजले चाहिँ तपाईँको गलत आफ्नो बयान दिएर फसाइएको कारणले गर्दा नियोजित ढङ्गले जो साँच्चै नै पीडित भएकी, अन्याय परेकी बालबालिकाहरू छन्, केटीहरू छन्, उनीहरूले न्याय।
यति बेला सन्दीपको पक्षमा निर्णय के आउँछ भनेर सयौँको सङ्ख्यामा अदालत बाहिर व्यक्तिहरू बसिरहनु भएको छ, क्रिकेटका फ्यान बसिरहनु भएको छ, सन्दीपका शुभचिन्तकहरू बसिरहनु भएको छ र
हजुर, हो, सत्यको आवाज
तपाईँहरू अभियन्तादेखि सबैजना यहाँ आइरहनु भएको छ।
हो।
यदि यसरी धेरैले सोचे जस्तो सन्दीपको लामिछानेले न्याय पाउन् अथवा सन्दीप लामिछानेको पक्षमा निर्णय आओस् भने अनुसारको निर्णय आएन भने के हुन्छ यहाँ?
यस्तो रुई कराई गरेकै सुनेर अदालतले फैसला गर्छ भने त्यसको हामी खेदजनक प्रकट गरेर हामी निरन्तर सडकबाट विद्रोह गर्नेछौँ। सडकबाट फेरि हामी यहाँभन्दा उच्च निकायमा पहल गर्नेछौँ। हामी रोकिनेवाला छैनौँ। तर आज निर्णय नआएको खण्डमा यसको नतिजा एकदमै नराम्रो हुन सक्नेछ।
तपाईँले आफ्नै आँखाले देख्नुभयो गौशाला 26लाई, तपाईँलाई पनि कौतूहल त थियो होला होइन, को को कसो कसो भनेर?
यस्तो हो, अब गोपनीयता भङ्ग नगरिदिउँ उहाँको पनि, ठिक छ।
होइन, गोपनीयता भङ्ग त कसरी हुन्छ? तपाईँले देख्नुभयो कि देख्नु भएन भन्ने कुराले गोपनीयता देख्नुभयो होइन? र तपाईँलाई आशा सन्दीपको पक्षमा, तपाईँको पक्षमा अथवा सन्दीपको पक्षमा चाहिँ यो फैसला हुन्छ?
राष्ट्रको पक्षमा यो फैसला आउनुपर्छ। तपाईँको अहिले तपाईँको हाम्रो देशमा अहिले पनि विकट जिल्लाहरू छन्, जुम्ला हुम्ला, सुन्नुहोस्, जुम्ला हुम्ला, बझाङ बाजुरा होइन, सोलुखुम्बु लगायत यी विकट क्षेत्रहरूबाट जो उच्च अदालत पूर्णावेदन तपाईँको सर्वोच्चसम्म पुग्दाखेरि मान्छेले जीवन नै दाउमा राखेर जीवन नै सकाएको अवस्था पनि छ क्या, पेशीको पेशी सारिएको छ। अब आज
तपाईँ सन्दीप लामिछानेसँग सँगै आउनुभयो, सन्दीप लामिछानेलाई भेट्नुभयो, अहिले सन्दीप लामिछानेसित नि त्यहाँभित्र अदालतभित्र बस्नुभयो। सन्दीप लामिछानेको अवस्था चाहिँ कस्तो छ? कतिपय डिप्रेस भएको अथवा चाहिँ अब चाहिँ यो खेल क्षेत्रमै प्रवेश नगर्ने खालको शारीरिक अवस्था भएको छ भन्ने खालको कुरा छ।
उहाँसँग मेरो कुराकानी भएको छैन, उहाँसँग कुराकानी भएको छैन, सम्बन्धित वकिलज्यूहरूसँग चाहिँ मेरो कुराकानी भएको हो। यो सोधिरहनु पर्ने आवश्यक कुरा नै होइन, किनभने एउटा खेलाडीले खेल्न नपाउँदा ऊ जतिको पीडा एउटा खेलाडी नै बुझ्छ। म पनि एउटा खेलाडी भएको धारणाले गर्दा तपाईँको म कराते खेलाडी, त्यस कारणले गर्दा हरेक खेलाडीको भावना खेलाडीले बुझ्न सक्छ।
तपाईँ के को खेलाडी? कराते?
ऊ एउटा ट्रेनिङ गर्न नजान पाउँदा, एउटा टुर्नामेन्टहरू खेल्न नपाउँदा मनमा जुन त्यो एउटा निराशापन, एउटा डिप्रेसनमा जाने, यो सबै खेलाडीमा हुन्छ। त्यस कारणले गर्दा जुन एउटा नेपाली क्रिकेट जगतको अविस्मरणीय पान्ना तपाईँको IPL, Caribbean Premier League,